च्याम्पियन्स लिगको कीर्तिमानी इतिहासमा मंगलबार राति 17 वर्षीय युवा फरवार्डको नाम लेखियो। लामिन यमल स्पेनका यी युवा फरवार्डले बेन्फिकासँगको खेलमा एक गोल र एक असिस्ट गरे। यो सँगै बार्सिलोनाका यमल च्याम्पियन्स लिगको एक खेलमा गोल र असिस्ट गर्ने सबैभन्दा युवा फुटबलर बने। यस सिजन उनले क्लबका निम्ति 28 गोलमा सहयोग गरेका छन्। देश र क्लब जोड्ने हो भने उनको यो तथ्याङ्क 60 गोल सहयोगमा पुग्छ र स्मरण रहोस् उनी 17 वर्ष मात्रै पुगेका छन्। व्यावसायिक होस् या देशका निम्ति यमलको प्रदर्शन सधैँ आत्मविश्वासी बन्दै आएको छ। बेन्फिका विरुद्धको गोल र असिस्ट यसकै बुलन्द उदाहरण हो। च्याम्पियन्स लिग अन्तिम 16को दोस्रो लेगमा यमलले राफिन्हाका निम्ति सुन्दर असिस्ट पनि गरे। 18 यार्ड बक्समा विपक्षी रक्षा पंक्तिबाट निकालिएको उक्त फ्लिक पासलाई राफिन्हाले भली प्रहार गर्दै जाली चुमाए। त्यसपछि पहिलो हाफमै यमलको नाम गोलकर्ताको सूचीमा थपियो। यो गोल असिस्ट भन्दा पनि अझ सुन्दर रह्यो। बक्स बाहिरबाट गरेको उनको सेकेन्ड बार प्रहारले जाली चुम्दाको दृश्य दर्शनीय थियो। उनको गोल दर्शनीय थियो। सहकर्मी राफिन्हा भन्छन्, यसले यमल कस्तो खेलाडी हो भन्ने देखाउँछ। उनी जब्बर क्षमता भएका दर्शनीय खेलाडी हुन्। मंगलबार बार्सिलोनाले दोस्रो लेगमा बेन्फिकालाई 3-1 ले हरायो। यो सँगै बार्सिलोना समग्रमा 4-1 को जित सहित प्रतियोगिताको अन्तिम 8मा प्रवेश गरेको छ। यमलले लामो समयदेखि गोल गरेका थिएनन्। 6 खेल र 1 महिना यता। यो हाम्रो लागि निकै महत्त्वपूर्ण गोल थियो। उनी खुसी छन्। हामी सबै उसको लागि खुसी छौँ। ऊ एक शानदार खेलाडी हो। प्रशिक्षक हान्सी फ्लिकले खेलपछि यमलको तारिफ गर्दै भने। अन्तिम 16को दोस्रो लेग अघि इङ्ल्यान्डका पूर्व मिडफिल्डर आवेनले यमलको तुलना युवा वाइन रुनीसँग गरे। वाइन रुनी, जसले एभर्टनबाट आफ्नो डेब्यू 16 वर्षमै गरेका थिए। एभर्टनबाट म्यान्चेस्टर युनाइटेड पुगेका रुनी उक्त इङ्ग्लिस क्लबको सर्वाधिक गोलकर्ता समेत बनेका छन्। यही लय उनले इङ्ल्यान्डको राष्ट्रिय टिममा पनि कायम राखेका छन्। हाल ह्यारी केनले उछिन्नु अघि रुनी इङ्ग्लिस टिमको पनि सर्वाधिक गोलकर्ता थिए। यमलले गत सिजन बार्सिलोनाबाट 50 खेल खेलेका थिए। यस सिजन हालसम्म यो संख्या 36 पुगिसकेको छ। यसले उनी अहिले नै क्लबको अभिन्न खेलाडी बनिसकेको देखाउँछ। तर लिभरपुल तथा इङ्ल्यान्डका पूर्व विङ्गर स्टिभ म्याकमानामानले भने टिमका निम्ति यति धेरै महत्त्वपूर्ण बन्दा युवा उमेरमै उनको करियर धरापमा पर्न सक्ने चेतावनी दिएको छ। यो कुरामा निकै सजग हुनुपर्छ, किनकि हामीले यसअघि पेड्रीले पनि धेरै खेल खेलेको देखिसक्यौं। अन्सु फाती र गाबीमा पनि उनीहरूले 18 देखि 20 वर्षको उमेरमै गहिरो चोट बोकेको देखिसकेका छौं, उनी भन्छन्। मलाई लाग्छ उनी सही स्थानमा छन्, किनभने बार्सिलोनाले आफ्नै एकाडेमीको उत्पादनलाई प्रयोग गर्ने गर्दछ। मेरो मुख्य चिन्ता भने चोटप्रति हो। कुनै वर्ष मैले उनी खराब इन्जुरीबाट गुज्रिरहेका छन् भन्ने बताउन नपरोस् भन्ने आशा छ। यस्ता कुरा बार्सिलोनामा हामीले यसअघि नै देखिसकेका छौँ। यस्तो भए उनी फुटबलले गुमाउने सबैभन्दा राम्रो खेलाडी बन्नेछन्।